नेपालमा पटक पटक राजनीतिक परिवर्तनले महिला सहभागिता र सचेतना बढाउँदै लगेको छ। तर पनि निर्णायक तहमा भने संविधानले दिएको अधिकारको तुलनामा महिला सहभागिता न्यून छ। राजनीतिक, आर्थिक, शैक्षिक, रोजगारी लगायतका सबै क्षेत्रमा पनि पुरुषको तुलनामा महिलाको पहुँच न्यून देखिन्छ। संविधानले अधिकार सम्पन्न गराए पनि घरेलु हिंसा लगायतका कारणले सबै क्षेत्रमा महिला सहभागिता बढ्न नसकेको अधिकार कर्मीको भनाइ छ।
उनीहरूले पाउने हैसियत, शिक्षा, स्वास्थ्य, अधिकार हरेक कुराहरू चाहिँ महिला र पुरुषको चाहिँ बराबरी सम्मान हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो नारामा पनि इक्वल हुनु पर्यो हैन। र अर्को कुरा चाहिँ हाम्रो व्यवहारमा पनि इक्वल हुनु पर्यो र हरेक अवसरहरूमा पनि इक्वल हुनुपर्छ।
2063को राजनीतिक परिवर्तनपछि राजनीतिमा महिला सहभागिता वृद्धि हुँदै गएको छ। स्थानीय तहदेखि सांसदसम्मको संख्या हेर्दा महिलाको प्रतिनिधित्व राम्रो देखिन्छ। अहिले संसदमा महिला सहभागिता 33.53% रहेको छ। यो सहभागिता समावेशी र लैङ्गिक समानताको प्रावधानले सुनिश्चित गरेका कारण वृद्धि भएको हो। महिला सहभागिता अपेक्षाकृत नभएको राष्ट्रपति विद्यादेवी भण्डारीकै स्वीकारोक्ति छ।
अहिलेको परिस्थितिमा धेरै राम्रो व्यवस्थाहरू गरिएको छ। संविधानका व्यवस्थाहरूलाई कानुनमा पनि व्यवस्था गरिएको छ, तर कानुनमा लागू गरेर पनि, कानुन बनाएर पनि व्यवहारमा त्यस्तो कुराहरू चाहिँ लागू भइरहेको देखिँदैन।
राजनीतिमा महिलाको संख्या बढे पनि नेतृत्व गर्ने विषयमा भने अझै महिलाको उल्लेखनीय पहुँच छैन। पछिल्लो समय शिक्षा, निजामती कर्मचारी, नेपाल प्रहरी, चिकित्सा क्षेत्र लगायत रोजगारमा समेत महिला सहभागिता बढेको छ। पत्रकारिताको क्षेत्रमा त झन पुरुषको तुलनामा महिलाको संख्या निकै कम छ। अहिले कुल पत्रकारमा महिला पत्रकार 25% मात्रै रहेका छन्।